नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियो क्लासमा म तपाईलाई कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता अन्तर्गतको पहिलो पाठ नेपालमा प्रचलित धर्म अन्तर्गत रहेको क्रियाकलाप र अभ्यास अन्तर्गतका प्रश्नहरू सल्भ गर्न सिकाउनेछु। सुरु गरौँ आजको क्लास। क्रियाकलाप अन्तर्गत प्रश्न 1 मा भनेको छ, दिएको विवरण अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न उत्तर मैले यहाँ लेखेको छु। नेपालमा प्रचलित बोन धर्मको सम्बन्धमा छोटकरीमा लेख्नुहोस्। उत्तर: नेपालमा प्रचलित बोन धर्मका प्रवर्तक लुडाक्पा टासी ग्याल्छेन मानिन्छन्। यो धर्म नेपालको डोल्पा जिल्लाबाट प्रारम्भ भएको मानिन्छ। यस धर्मका अनुयायीलाई बोम्पो भनिन्छ र यसको धार्मिक स्थललाई गुम्बा भनिन्छ। गुम्बा मात्रै भन्दा पनि बोन गुम्बा भनेर भनिन्छ। मुस्ताङको लुब्राक गुम्बा यसको प्रमुख धार्मिक स्थल हो। यस धर्मको धार्मिक ग्रन्थलाई बोन काङ्गुर तेङ्गुर भनिन्छ। यस प्रकार हामीले नेपालमा प्रचलित बोन धर्मको बारेमा लेख्यौँ। प्रश्न ख, जैन धर्मका प्रवर्तक को हुन्? उत्तर: जैन धर्मका प्रवर्तक महावीर जैन हुन्। यस प्रकार हामीले प्रश्न 1 अन्तर्गत सोधिएका दुईवटा प्रश्नहरूका उत्तर लेख्यौँ। प्रश्न 2, तपाईको समुदायमा मानिने कुनै एक धर्मसँग सम्बन्धित धार्मिक क्रियाकलाप सोधखोज गरी लेख्नुहोस्। उत्तर: हाम्रो समुदायमा हिन्दू धर्म मान्ने चलन धेरै रहेको छ अथवा मेरो समुदायमा भनेर लेख्न पनि सक्नुहुन्छ। यस धर्मसँग सम्बन्धित धार्मिक क्रियाकलाप अन्तर्गत मानिसहरू विभिन्न मन्दिर, देवस्थल र शक्तिपीठहरूमा पूजापाठ गर्न जान्छन्। समुदायका मानिसहरू भेला भई दशैं, तिहार, छठ जस्ता मुख्य चाडपर्वहरू मनाउँछन्। भजन कीर्तन गर्ने, दान दक्षिणा दिने तथा धार्मिक सभा समारोहमा सहभागी हुने पनि गर्दछन्। यस प्रकार हामीले हिन्दू धर्मसँग सम्बन्धित क्रियाकलापहरू लेख्यौँ। तपाईहरू आफूले मान्ने धर्म र आफ्नो समुदाय अन्तर्गतको कुरा लेख्न सक्नुहुन्छ। प्रश्न 3। प्रश्न 3 मा भनेको छ, समूह समूहमा विभाजित भई नेपालको नक्सामा मुख्य मुख्य धार्मिक स्थल देखाउनुहोस्। यो प्रश्नको उत्तर भाइबहिनीहरूले समूहमा मिलेर गर्नुहोला। मैले यहाँ तपाईहरूको सजिलोको लागि विभिन्न धर्मसँग सम्बन्धित मुख्य ठाउँहरू यहाँ लेखिदिएको छु। यही अनुसार तपाईले यी ठाउँहरूलाई नक्सामा देखाउन सक्नुहुन्छ। जस्तो हिन्दू धर्मको लागि पशुपतिनाथ काठमाडौँ, मनोकामना गोरखा, हलेसी खोटाङ, जानकी मन्दिर जनकपुर, स्वर्गद्वारी प्युठान, मुक्तिनाथ मुस्ताङ र पाथिभरा ताप्लेजुङ, यी ठाउँहरू मैले र अथवा यी धार्मिक स्थलहरू मैले यहाँ लेखिदिएको छु। त्यसैगरी बौद्ध धर्म अन्तर्गत लुम्बिनी, स्वयम्भू, बौद्धनाथ स्तूपा यिनीहरू रहेका छन् भने किराँत धर्म अन्तर्गत लारुम्बा जुन इलाममा रहेको छ, हात्तीवनको साकेला थान, त्यसैगरी जैन धर्म अन्तर्गत जैन मन्दिर जुन कमल पोखरीमा रहेको छ काठमाडौँमा, त्यसैगरी बोन धर्म अन्तर्गत लुब्राक गुम्बा जुन मुस्ताङमा रहेको छ। यी ठाउँहरू तपाईहरूले नेपालको नक्सामा देखाउनुहोला। अब हामीले हेर्नेछौँ प्रश्न 4, नेपालमा प्रचलित धर्मको सम्बन्धमा तलको तालिका पुरा गर्नुहोस्। यहाँ हामीले एउटा तालिका बनाएर यहाँ दिए अनुसारका सबै कुराहरू हामीले यहाँ लेख्यौँ। जति पनि हाम्रो किताबमा छन् ती सबै कुरालाई हामीले यहाँ समेटेका छौँ। जस्तो धर्मको नाम, संस्थापक अथवा प्रवर्तक, अनि धर्मग्रन्थ, मुख्य धार्मिक स्थल, धर्मका मुख्य सन्देशहरू, यी कुराहरू हामीले यस प्रकारले लेखेका छौँ। पक्कै पनि तपाईहरूले यिनीहरूलाई देख्नुभयो। जस्तो हिन्दू, अब यसको संस्थापक को हो भन्ने कुरा खासमा थाहा हुने कुरा भएन, यो चाहिँ सनातन हो अथवा पहिलेदेखि नै सुरु भएको मानिन्छ। र धर्मग्रन्थहरू वेद, पुराण, गीता आदि हुन् भने अनि मुख्य धार्मिक स्थलहरू मन्दिर, शक्तिपीठहरू हुन्। सत्य बोल्नु, चोरी नगर्नु, अनुशासित हुनु यो धर्मका मुख्य सन्देशहरू हुन्। त्यसैगरी तपाईले बौद्ध धर्म, इस्लाम धर्म, किराँत, इसाई, सिख, जैन र बोन धर्मको बारेमा पनि यहाँ रहे अनुसार हेर्न सक्नुहुन्छ र यो कुराहरूलाई नोटमा लेखेर तपाईहरूले छलफल गर्न सक्नुहुन्छ। यससँगै हामीले क्रियाकलाप अन्तर्गतका प्रश्नहरू छलफल गर्यौँ र अब हामीले हेर्नेछौँ अभ्यास अन्तर्गत रहेका प्रश्नहरू।
अभ्यास अन्तर्गत भनेको छ दिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न क, नेपालमा मानिने कुनै एक धर्मको परिचय दिनुहोस्। उत्तर, नेपालमा मानिने प्रमुख धर्ममध्ये हिन्दू धर्म एक प्राचीन र सनातन धर्म हो। यस धर्मका मुख्य ग्रन्थहरू वेद, पुराण, महाभारत, गीता र रामायण हुन्। हिन्दू धर्मावलम्बीहरू भगवानका विभिन्न रूप र अवतारहरूमा विश्वास गर्छन्। यस धर्ममा ब्रह्मा, विष्णु र महेश्वरलाई प्रमुख देवताका रूपमा पूजा गरिन्छ। साथै पशुपतिनाथ, मुक्तिनाथ र जानकी मन्दिर जस्ता स्थलहरूलाई पवित्र तीर्थस्थल मानिन्छ। यस प्रकार मैले हिन्दू धर्मको बारेमा लेखेँ। तपाईँले आफ्नो धर्म अनुसार अर्को कुनै कुरा लेख्न सक्नुहुन्छ अथवा यही लेख्दा पनि तपाईँको एक्जामको हिसाबले फरक पर्दैन। प्रश्न ख, आफूले मान्ने धर्मका मुख्य मुख्य विशेषता उल्लेख गर्नुहोस्। उत्तर, हिन्दू धर्मका मुख्य विशेषताहरू निम्न प्रकार छन् अथवा यस प्रकार छन्। मैले निम्न छन् भनेर लेख्दाखेरि यहाँ प्रकार भनेर थपिएछ। यसमा तपाईँले के कुरा बुझ्नु पर्यो भने आफूले मान्ने भनेको छ, मैले मान्ने धर्म हिन्दू हो र यसका मुख्य विशेषताहरू निम्न छन् भनेर लेख्न पनि सकिन्छ। तपाईँ जस्तो मुस्लिम हुनुहुन्छ, म मुस्लिम धर्म मान्छु र मुस्लिम धर्मका विशेषताहरू निम्न छन्, अथवा क्रिस्चियन धर्म होस् अथवा कुनै पनि तपाईँले जुन धर्म मान्नुहुन्छ त्यो धर्मको बारेमा तपाईँले लेख्न सक्नुहुन्छ है त। मैले यहाँ हिन्दू धर्मको बारेमा लेखेँ। यस धर्ममा मूर्ति पूजा तथा शक्तिपीठहरूको दर्शन गर्ने परम्परा रहेको छ। त्यसैगरी दसैँ, तिहार, छठ र होली जस्ता विभिन्न चाडपर्वहरू उत्साहपूर्वक मनाइन्छन्। यसले सत्य बोल्नु, चोरी नगर्नु, अनुशासित हुनु र अरूलाई दुःख नदिनु जस्ता नैतिक मूल्यहरूलाई जोड दिन्छ। त्यसैगरी प्रकृति र प्राणीको संरक्षण गर्नुका साथै अतिथि देवो भव, जुन हिन्दू धर्मको मुख्य मर्म हो, को भावना अनुसार अतिथिहरूको सेवा सत्कार गरिन्छ। यस प्रकारले मैले हिन्दू धर्मका विशेषताहरू लेखेँ। अब तपाईहरूले आफ्नो धर्म अनुसार पनि यो कुराहरू लेख्न सक्नुहुन्छ। प्रश्न ग, धर्म र जनजीवनको सम्बन्ध उल्लेख गर्नुहोस्। उत्तर, धर्म र जनजीवनबीच अत्यन्त घनिष्ठ सम्बन्ध रहेको हुन्छ। धर्मले मानिसलाई सही बाटोमा हिँड्न र असल तथा अनुशासित बन्न सिकाउँछ। यसले समाजमा परोपकार, सेवा र समानताको भावना विकास गराउँछ। त्यसैगरी धार्मिक उपदेशहरूले मानिसको दैनिक आचरण, व्यवहार र चरित्र निर्माणमा मार्गदर्शन गर्छन्। धर्मका माध्यमबाट प्रकृति संरक्षण, सामाजिक सद्भाव र मेलमिलाप कायम राख्न सहयोग पुग्छ। यस प्रकार हामीले धर्म र जनजीवन बीचको सम्बन्ध उल्लेख गर्यौँ। प्रश्न घ, सबै धर्मका साझा सार उल्लेख गर्नुहोस्। अर्थात् तपाईँले यहाँ लेखेका कुराहरू जान्नुभयो भने मैले यो धर्म मान्छु, यसका विशेषता निम्न छन् भनेर लेख्न सक्नुहुन्छ। यी तपाईँले कुनै पनि धर्म मान्नुहुन्छ भने यी सबै धर्मको लागि मान्य छन्। विभिन्न धर्मका नाम, मान्यता र अभ्यास फरक भए पनि सबै धर्मका साझा सारहरू समान प्रकारका हुन्छन्। मानव कल्याण र सबै प्राणीहरूको हित गर्नु, त्यसैगरी शान्ति र अहिंसाको मार्ग अपनाउनु, सत्य बोल्नु, चोरी नगर्नु र कसैलाई दुःख नदिनु, त्यसैगरी सदाचार, नैतिकता र असल चरित्र कायम राख्नु, समाजमा समानता, सद्भाव, परोपकार र मेलमिलाप बढाउनु र अन्तमा अतिथिको सम्मान गर्नु र दीनदुखीलाई सहयोग गर्नु। यस प्रकार हामीले सबै धर्मका साझा सारहरू लेख्यौँ। यससँगै हामीले कक्षा 9 अन्तर्गतको सामाजिक विषय अन्तर्गत एकाइ 3 हाम्रा सामाजिक मूल्य मान्यता अन्तर्गतको पहिलो पाठ नेपालमा प्रचलित धर्म अन्तर्गतका क्रियाकलाप र अभ्यास अन्तर्गतका सबै प्रश्नका उत्तरहरू छलफल गर्यौँ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न र कुनै पनि कुराहरू सोध्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। अर्को भिडियोमा तपाईसँग भेट हुनेछ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।